नमस्कार साथीहरू, जिज्ञासा तपाईको उत्तर मेरो श्रृङ्खलाको 123औं भिडियोमा यहाँहरूलाई स्वागत छ। र सदा जस्तै यो भिडियोमा यहाँहरूले अघिल्लो भिडियोमा कमेन्ट गरेर सोध्नुभएको विभिन्न प्रश्नहरूको उत्तर दिने प्रयास गर्दैछु। लागौँ आजको विषयवस्तुतिर। यहाँहरूलाई म सिधै कमेन्ट सेक्सनतिर लग्न चाहन्छु। पहिलो कमेन्ट छ, डलर कस्ट एभरेजिङको लागि एडिबिएल र सानिमा कस्तो होला विगत र वर्तमान हेर्दा भनेर सोध्नु भएको छ। अब यस्तो हो, खासमा डलर कस्ट एभरेजिङ भनेको चाहिँ एउटा लङ टर्म होल्डिङ गर्ने एउटा बाइङ पोलिसी हो हैन। यसमा तपाईले टुटाउनै नहुने शर्त भनेको चाहिँ कन्सिस्टेन्ट डिभिडेन्ड हिस्ट्री, अनि त्यसपछि फ्युचरमा पनि केही ग्रोथको प्रोबाबिलिटी, अनि वर्तमान यो जुन फाइनेन्सियल स्टेटमेन्टहरू चाहिँ सेटिस्फाइङ चाहिँ हुनु पर्यो। अब दुईटै राम्रो छ हैन, यो दुईटा मध्ये यसमा चाहिँ यो कारणले गर्दा नराम्रो भन्ने त्यस्तो छैन। अब रिटर्न अन इक्विटी अनि अहिलेको करेन्ट स्ट्याटसको आधारमा पनि अब अलिकति सानिमातिर वेट ज्यादा जान सक्छ, तर एडिबिएल पनि ठिकै हुन्छ। त यहाँहरूले यो दुईटा मध्ये एउटा प्रायः त्यस्तो धेरै बिग डिफ्रेन्स नभएको हुनाले ठ्याक्कै यही भन्न पर्ने आवश्यकता छैन। अब तपाईँले एकदम फन्डामेन्टल्ली म्यासिभ फरक परेको स्टक सोध्नु भएको भए हैन, यो ब्याङ्कमा ठिक हुन्छ कि अर्को स्टकमा ठिक हुन्छ भनेर कुनै एउटा नेगेटिभ नेटवर्थ भएको कम्पनी, एकदम हाई मल्टिप्लायर भएको कम्पनी सोध्नु भएको भए अब म त्यही अनुसारको जवाफ हुन्थ्यो हैन। नत्र यहाँ त्यस्तो धेरै डिप स्टडी गर्नु पर्दैन। विगतको रेकर्ड, अहिलेको रेकर्ड अनि संस्थागत सुशासन हैन, अनि त्यसपछि ग्रोथको सम्भावनाले सानिमामा अलिकति अलि थोरै वेट चाहिँ ज्यादा पर्न सक्छ है। कमल खरेलजीले चाहिँ यो नेरुडे लघुवित्त, नेरुडे मिरमिरे लघुवित्तको उदाहरण दिँदै यो वेबसाइट नै पछि फरक फरक छ, कसरी थाहा पाउने इपिएस भनेर सोध्नु भएको छ। चुकुलमा 32 देखायो, सेयर हबमा 18 देखायो भनेर। खासमा यसको 32 नै हो हैन। यस्तो डाउट लाग्यो भने तपाईँ रिपोर्ट खोलेर हेर्नु न, मेरो लगानीबाट हिस्टोरिकल वेबसाइटहरू, हिस्टोरिकल डाटाहरू अलि इजिली पाइन्छ मेरो लगानीमा हैन। रिपोर्ट खोलेर रिपोर्टमा जे छ त्यो चाहिँ अन्तिम डाटा हो कि। अनि नेप्से अल्फामा तपाईँले देख्नुभयो भने टिटिएम फर्म्याट यदि देख्नुहुन्छ भने चाहिँ फेरि रिपोर्टेड र टिटिएम फरक हुन्छ, त्यही डिफ्रेन्स हो। सायद सेयर हबलेमा हेर्नुभएको चाहिँ अर्कै फर्म्याटमा हुनसक्छ, कन्फर्म गर्नुहोला। 32 चाहिँ रिपोर्ट अनुसार 32 हो, यो चौथो क्वार्टरको रिपोर्ट पब्लिस भएको छैन हैन। राजुजी सोध्नुहुन्छ, यो इन्फ्लेसन रेट, जिडिपी यस्तो डाटा रियल टाइममा कहाँबाट हेर्न सकिन्छ, अरू वेबसाइटतिर 2022 को मात्र देखाउँछ, हेल्प भनेर सोध्नु भएको छ। त्यसको लागि तपाईँले अर्थ मन्त्रालयको वेबसाइट हेर्न सक्नुहुन्छ। अर्थ मन्त्रालयको वेबसाइटमा चाहिँ यसको वेबसाइटको नाम चाहिँ data.mof.gov.np है। यसमा चाहिँ अब करेन्ट प्राइस अहिलेको हिसाबले 53 खर्बको जिडिपी छ भनेको छ, पर क्यापिटा जिडिपी यति हो भनेको छ, एक्सचेन्ज रेट यति हो, पपुलेसन हाम्रो अहिले यति छ, कन्ज्युमर प्राइस यति छ, इकोनोमिक ग्रोथ यस्तो छ हैन। यहाँ अभाइलेबल भएका डाटाहरू चाहिँ यहाँ दिन्छ है। अब यसमा विभिन्न अरू अरू करेन्ट डाटा हैन, यो डाटाहरू चाहिँ यहाँबाट एक्सप्लोर गर्न सक्नुहुन्छ। हाम्रो लागि आधिकारिक पनि यही हो। अब रियल टाइम त अब रियल टाइम जनरली हुँदैन हैन। सागर घरतीजीले सोध्नु भएको छ, मलाई यो बोनस सेयरको कन्सेप्ट बताइदिनु न भन्नुभएको छ। बोनस सेयर आएपछि प्राइस एडजस्ट भएर जतिको तति नै हुने भएपछि के फाइदा भयो र भनेर सोध्नु भएको छ है। अनि उहाँले विभिन्न इक्जाम्पलहरू पनि दिनुभएको छ प्राइस एडजस्ट भएको। अनि उहाँले अर्को पनि सोध्नु भएको छ, त्यो बोनस दिन कम्पनीले त पैसा तिर्दो हो, त्यो पैसा कहाँ जान्छ, कसले लिन्छ पनि भनेर सोध्नु भएको छ। साह्रै कन्फ्युज भयो भन्नुभएको छ। मेरो कुरा ध्यान दिएर सुन्नु, केही कन्फ्युजन हुँदैन। जस्तै तपाईँ, म कम्पनी, तपाईँ लगानीकर्ता, तपाईँले मलाई 100 रुपियाँ दिनुभयो, ल लगानी गर भनेर, त्यो भनेको चाहिँ तपाईँले आइपिओबाट एक किताको 100 रुपियाँ तिर्नुहुन्छ अथवा कम्पनी स्थापना कालमा हाल्नुहुन्छ, त्यो पैसा हो। अब मैले तपाईँले दिएको 100 रुपियाँबाट मैले अर्को 100 रुपियाँ कमाएँ, अर्थात् 100% कमाएँ। अब मैले तपाईँलाई, अब हुन त नेपालमा चोइस छैन, बोनस सेयर दिन्छु भनेपछि बोनसै लिनुपर्छ, क्यास दिन्छु भनेपछि क्यासै लिनुपर्छ।
अब मैले तपाईँलाई के भने भन्दा यो 100 रुपियाँले म पुनः बिजनेस नै गर्छु, तर तपाईँको एक किता थियो नि मेरो कम्पनीको, त्यो चाहिँ दुई किता बनाइदिन्छु मैले भने तपाईँले के गरेको भन्दाखेरि कम्पनीको साइज बढ्यो, तपाईँको पनि किता दुईटा भयो, तपाईँले त्यो प्रोफिटको रकमलाई रिइन्भेस्ट गरे हो क्या। त्यही भएर के रिइन्भेस्ट गर्न साथ तपाईँले फाइदा खोज्ने हो त? होइन नि त। त्यही भएर बोनस सेयर भनेको रिइन्भेस्ट हो, अनि भर्खर त रिइन्भेस्ट गर्नुभएछ अनि फाइदा त पछि आउँछ नि त। बोनस सेयरको फाइदा कसरी भयो भनेर सोध्नुहुन्छ भने पहिला तपाईँको बिजनेस 100 रुपियाँको थियो, अहिले 200 रुपियाँको बिजनेस भयो, तपाईँ ठुलो बिजनेसधारी हुनुभयो। ठुलो बिजनेसधारी हुनु र फाइदा हुनु फरक कुरा हो। ठुलो बिजनेसधारीको फाइदा पछि हुने हो। अहिले पहिला तपाईँले जस्तै तपाईँको 100 किता 200 किता भयो मानौँ न, होइन? अब त्यो कम्पनीको रेट 500 छ भने प्राइस एडजस्ट हुन्छ, तर भोलि पर्सि मूल्य बढ्दा 100 किताकै बढ्छ र 200 किताकै बढ्छ नि त, होइन? त्यो भएर त्यसरी फाइदा लिने हो। बोनस सेयर खाने भनेको कम्पनीलाई पुनः बिजनेस बढाइदिएको हो, त्यसरी बुझ्नु पऱ्यो क्या यहाँहरूले है। एक दिन अगाडिको कमेन्ट छ वेल विसर सुरजजीबाट, एचआरएल के गर्ने होला, आइपिओ छ 20 किता, सेल गर्ने कि अझै होल्ड गरेर 1500 जतिको टार्गेट राख्ने, फेरि राइट सेयर पनि आउने कुरा छ, के गर्ने हो सर भनिदिनु पर्यो भन्नुभएको छ। अब हेर्नु कुरा short term, mid term, long term हो। जो यो क्यान्डल देख्नुहुन्छ नि, यो क्यान्डलले चाहिँ करेक्सनलाई निम्ता दिएको छ होइन। अलिकति प्रोफिट बुक भयो जस्तो लाग्छ, अलिकति प्रोफिट भयो जस्तो लाग्छ होइन भने मेरो विचारमा यत्तिको क्यान्डलमा चाहिँ प्रोफिटलाई बुक गर्नु पनि राम्रै कुरा हो जस्तो लाग्छ मलाई चाहिँ। तर कुरा ठुलो बाइङ अपर्च्युनिटी पनि नआउला, बजार जतिले बढ्यो त्यसको आधा उधी घटनासाथ बजार बढ्न पनि सक्ला। त्यो रिस्क किन लिने भन्नुहुन्छ भने टेक्निकल्ली चाहिँ मासले चाहिँ बेच्न खोजिरहेछ है, त्यो हाम्रो लेटेस्ट क्यान्डलले चाहिँ त्यही देखाउँछ। नन्दबहादुर पाण्डेजी सोध्नुहुन्छ, रादिया हाइड्रो पावर मैले 407मा किनेको छु, ओके, कस्तो सेयर हो, डिटेल फन्डामेन्टल र टेक्निकल एनालिसिस गरिदिनु न भन्नुभएको छ। फ्युचरमा कस्तो चेन्ज देख्न पाइएला? अब खास किन्नु अगाडि गर्नुपर्ने कुरा हो है। 407 हालेर किने भन्नुभएको छ, अहिले 400 छ, तपाईँ ठ्याक्कै माथि परेर माथि अहिले 7 रुपियाँ लसमा हुनुहुन्छ, यो ठुलो कुरा चाहिँ होइन। अब खासमा किन्ने भनेको नर्मल्ली ठ्याक्कै यो ट्रेन्ड लाइनको ब्रेकआउट पछि जब यो बटमहरू लाग्छ, खास यो बटम लाग्छ, यो बटम लाग्छ, यस्तो अवस्थामा किन्ने हो होइन। अलिकति लेट किनेपछि त्यही हो, तपाईँको केही होल्डिङ बढ्न सक्छ, तर अहिले नै त्यस्तो केही बियरी सेटअप बनेको छैन। बजार higher high, higher low, higher high, higher low, higher हाईमै छ, त्यही भएर अहिलेका गिरावट चाहिँ हाइयर लोमै टुङ्गिन्छन्। तर भोलिदेखि नै प्रोफिट, तपाईँले एउटा लेभल पार गरिसकेपछि किन्नु भएको छ नि होइन, आरएसआई ओभरबट हुँदा किन्नु भएको छ नि, आरएसआईको डाइभर्जेन्समा किन्नु भएको छ नि, कस्तो सोलिड डाइभर्जेन्समा किन्नु भएको छ हेर्नुहोस्। आरएसआई जस्ताको तस्तै डबल टप प्राइस माथि, यस्तो बेलामा किन्दाखेरि तपाईँको होल्डिङ पिरियड केही बढ्छ, केही सर्ट टर्ममा अहिले नै रिजल्ट नआउन सक्छ, यो कुरा ख्याल गर्नुहोला। सर यो हाई क्याप र लो क्यापको के को आधारमा छुट्याउने होला, मार्केट क्याप हो कि फ्लोटिङ सेयरले हो भन्नुभएको छ। नर्मल्ली मान्छेहरूले त अब टोटल पेडअपबाट छुट्याउँछ होइन, त्यसमा त्यसलाई इम्प्याक्ट पार्ने तत्त्व भनेको चाहिँ फ्लोटिङ हो, अर्को मार्केट क्याप पनि हो है। यो सबैको इन्फर्मेसन तपाईँले नेप्से अल्फाबाट पनि हेर्न सक्नुहुन्छ। नेप्से अल्फाको एउटा होम पेज के अरे पेज छ कि अल्फा स्क्रिनभित्र लिस्टेड सेक्युरिटिज भन्ने, यसमा चाहिँ त्यो प्राय देखिन्छ त्यो सबै कुराहरू। अनि टेक्निकल चार्ट टक्क खोलेर हेर्नुभयो भने ट्रेडेबल किताहरू पनि देखाउँछ। जस्तै म यो तपाईँलाई यहाँ खोज्छु ल, जस्तै यो एडिबिएल भन्ने कम्पनी हो भने यतापट्टि ट्रेडेबल सेयर भन्ने यता देखिन्छ नि त, यो चाहिँ अहिले कारोबार भइराखेको जनरल पब्लिकको किता हो।
खासमा लो क्याप कि हाई क्याप भन्ने कुराको जवाफको खास एन्सर भनेको चाहिँ हाम्रो ऊ नै हो, के अरे पेड अप क्यापिटल नै हो है, पेड अप क्यापिटल नै हो, आउटस्ट्यान्डिङ सेयर नै हो। तर फ्लोटेडको र नन फ्लोटेडको हिसाबले पनि इम्प्याक्ट पर्छ। जस्तै नेपाल टेलिकम भन्नुहुन्छ भने त्यो हाई क्याप कम्पनी हो पेड अप हेऱ्यो भने, तर ट्रेडेबल सेयर हेऱ्यो भने लो क्याप हो कि नेपाल सरकारभन्दा बाहेकको मात्रै ट्रेडमा आउँछ नि त, 10% मात्रै, 9% मात्रै, त्यो लो क्याप भयो। अब मार्केट क्यापको आधारमा पनि हुन्छ, किनकि जस्तै सिआइटीको उदाहरण दिन्छु यसमा। सिआइटी हाई क्याप कि लो क्याप? तपाईँ मार्केट क्याप हेर्नुहुन्छ भने सिआइटी नेप्सेमा सूचीकरणमध्ये थर्ड नम्बरमा सबैभन्दा हाई क्याप पर्छ। तर फ्लोटेडको आधारमा अथवा भनौँ यो आउटस्ट्यान्डिङ सेयरको आधारमा चाहिँ यो धेरै तल्लो लेभलमा आउँछ। भनेपछि पहिलो पेडअप नै हो, त्यसलाई इम्प्याक्ट पार्ने त अब मार्केट क्याप अनि फ्लोटेड सेयर नै हो कि। दुईवटा डिम्याट बनाउन खोजेको मिल्दैन भन्छन् त किन होला सर? म अहिले बाहिर छु, मेरो अलरेडी 57को टिएमएस छ अनि ग्लोबल क्यापिटलबाट मेरो सेयर छ। अहिले 42बाट अर्को डिम्याट खोल्न खोजेको मिल्दैन भन्नुभयो। सेम ब्याङ्क अकाउन्टबाट दुईवटा डिम्याट लिन नमिल्ने हो कि के हो, डिटेलमा बुझ्ने गरी भनिदिनु न भन्नुभएको छ। अब क्यापिटल मार्केटको आफ्नै रुल्स भए त्यो कुरा अब उनीहरूसँगै स्पष्ट रिजन हुन्छ होइन। हामीले कानुन त बुझेको भनेको दुईवटा डिम्याट खोल्न मिल्छ र त्यो दुईवटा डिम्याटमा यदि इमेल, मोबाइल नम्बर अथवा ब्याङ्क लिङ्क्ड ब्याङ्क अकाउन्ट यदि फरक फरक यदि आवश्यक हो भने त्यो चाहिँ अब ब्याङ्कको पनि केही आफ्नो रुल्सहरू होला होइन क्यापिटल मार्केटको। मेरो विचारमा एकचोटि तपाईँले ब्याङ्कमा ट्राई गर्नु होइन, किनकि त्यो दुइटै तपाईँले ब्रोकरबाट खोल्नु भएर पनि हुनसक्छ। अब ठ्याक्कै म पनि त्यो सिस्टमभित्र घुसेको मान्छे नभएको हुनाले त्यो सिस्टमको कुन आधारमा चाहिँ त्यो रिजन आएको हो त्यो त मलाई पनि थाहा भएन होइन। एकचोटि तपाईँले यो कारणले गर्दा मिलेन भन्ने कुरा जवाफ चाहिँ मैले भन्दा पनि ब्रोकर जसले चाहिँ हुँदैन भन्यो त्यहीसँग माग्नुपर्छ। आशिष सापकोटाजीले फन्डामेन्टल फन्डामेन्टल भनिन्छ, 10 वर्षसम्म लगानी गर्नुपर्छ भन्छन्, तर यदि 3 महिनामा फन्डामेन्टल नै ड्रास्टिक चेन्ज हुन्छ भने किन हेर्नु? इपिएस, पिई, एनआइसी एसिया अहिले र पहिलेको, एडिबिएलको नराम्रो अहिलेको बवाल भएको छ। यसरी ड्रास्टिक चेन्ज हुनुको कारणले कसरी फन्डामेन्टलमा विश्वास गर्न सकिन्छ र बुझाइदिनु न भन्नुभएको छ। फन्डामेन्टल भनेको त्यही 10 वर्ष 15 वर्ष हेरिन्छ र एउटा कन्सिस्टेन्सीमा विश्वास गरिन्छ। साना साना अप्स एन्ड डाउनलाई चाहिँ हामी इग्नोर गर्नै पर्छ हेर्नुहोस्। र 10 वर्षको दौरानमा, 15 वर्षको दौरानमा, 20 वर्षको दौरानमा 1-2 वर्ष कुनै पनि कम्पनीले नराम्रो पर्फर्म गर्छ हेर्नुहोस्। युनिलिभरको पनि सधैँ इपिएस राम्रो नआउँदैन, अथवा भनौँ कुनै कम्पनीको बिजनेस यत्रो धेरै टाइम फ्रेममा 1-2 वर्ष गुड एन्ड ब्याड टाइम सबैले त्यो गरे हुन्छ। त्यो भएको हुनाले त्यही भएर त मैले यहाँहरूलाई dollar cost averaging, dollar cost averaging भने रिजन त्यही त हो नि। मैले के भनेको भन्दा कुनै कम्पनी यदि तपाईँले दुई तिनवटा कुरा फन्डामेन्टलमा कम्प्रोमाइज गर्न मिल्दैन। डिभिडेन्ड हिस्ट्री कन्सिस्टेन्ट भएको हुनु पर्यो, कन्सिस्टेन्ट। अनि त्यसपछि बजारमा हाम्रो प्रचलित मूल्य मान्यता छ नि, average EPS, average book value, positive book value लगायतका कुरा वर्तमान अवस्थामा राम्रो छ भनेर किन्ने हो। अब भविष्य 10 वर्षपछिको कसले देखाएको छ? न तपाईँले देखाएको छ न मैले देखाएको छ। अब तपाईँले लगानी गरेका कम्पनीको खराब समय चल्यो भने त मूल्य घट्ला नि त। मूल्य घट्यो भने तपाईँले मोर कित्ता प्राप्त गर्नुहुन्छ। मोर कित्ता प्राप्त गरेपछि भोलि पर्सि राम्रो हुँदा त्यसैबाट बेनिफिट हुन्छ। अब कुनै राम्रो कम्पनी नराम्रोको नराम्रै नराम्रोको नराम्रै हुनसक्छ, त्यस्तो चाहिँ प्राय हुँदैन। तपाईँले यदि फन्डामेन्टलको कोर आधारभूत मान्यता छ नि, नेगेटिभ नेटवर्थ नभएको, यदि डिभिडेन्ड हिस्ट्री कन्सिस्टेन्ट ढङ्गले भएको हेर्नुभयो भने त्यो रिस्क चाहिँ खासै हुँदैन है। त्यही भएर बिचबिचमा आएको फ्लक्चुएसनलाई तपाईँले इपिएसलाई पनि इग्नोर गर्नै पर्छ र त्यसबाट यदि बजारमा नेगेटिभ इफेक्ट पर्छ भने त्यसलाई पनि सदुपयोग गर्नुपर्छ। गोविन्द फुयालजी भन्नुहुन्छ, म प्रत्येक दिन नेप्से एनालिसिस हेर्छु, राम्रो लाग्छ, केही सिकेको छु तपाईँबाट भन्नुभएको छ। Thank you so much. तपाईँको दैनिक किनबेचको लागि पेइङ ग्रुप बनाउनु भएको छ कि छैन, नभए बनाउनु पर्यो भन्नुभएको छ। मेरो दैनिक किनबेचको लागि चाहिँ पेड ग्रुप छैन। हेर्नुहोस्, दिनकै मान्छे जम्मा पार्ने, आज के किन्ने भोलि के किन्ने भनेर डिस्कस गर्ने त्यो ग्रुप छैन। मेरो महिनामा दुईवटा ट्रेनिङ सञ्चालन हुन्छ। त्यो ट्रेनिङ सिक्न चाहनुहुन्छ एजुकेसनल पर्पजको लागि हो भने मसँग जोडिनु पर्यो। र धेरै ओभर ट्रेड पनि हामीले गर्ने होइन। ओभर ट्रेड गऱ्यो भने पनि त्यस्तो दिनकै मान्छेसँग के किन्ने के बेच्ने भनेर डिस्कस गर्नु आवश्यकै छैन। हो, 1800देखि 2200सम्म के किन्ने भनेर लगातार डिस्कस चल्छ होइन। अब के किन्ने के बेच्ने भन्ने कुरा एक किसिमले टुङ्गो लगाइसक्यो हो होइन। हामीले के किन्ने भनेर क्रिएट गरिसकेको हो पोर्टफोलियो। अहिले बजारले नै हामीलाई भ्यालु इन्क्रिज गराइराखेको हो। अब केही समय आउँछ, केही समय लाग्ला, कुन बेच्दा ठिक हुन्छ भन्ने दिन पनि आउँछ। त्यो एउटा लामो टाइम फ्रेममा एउटा त्यो हामीले आफ्नो डिसिजनलाई रिभर्स गर्नै पर्छ। तर दिनकै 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 त्यसरी ट्रेडिङ के किन्ने के बेच्ने भनेर अधैर्यता पनि हामीले देखाउनु हुँदैन। त्यही भएर डेली डिस्कस हुनु नै आवश्यक छैन पहिलो कुरो। अर्को कुरो भनेको चाहिँ मेरो एउटा यो पब्लिक एनालिसिस गर्ने एउटा बानी भएको हुनाले सकेसम्म स्वतन्त्र भएर एनालिसिस गर्न सकियोस्, त्यही भएर मैले पेइङ ग्रुप बनाएको छैन। एनआइसी एसियाको कित्ता बेचेर इबिएलको किन्दा कस्तो होला? यहाँ माथि एउटा कमेन्ट मैले आशिष सापकोटाजीको यो यसको रिप्लाई दिएको कुरा यहाँ जोडिन्छ। यो लगातारको वृद्धिमा सर एचआरएल त बढ्दै बढेन, अरू सबै बढ्यो, यो एचआरएल बेचेर कमर्सियल ब्याङ्क किन्दा के होला भनेर, अथवा एचआरएल बेचेर अहिले भएको फाइनेन्स किन्दा कसो होला भनेर धेरै साथीहरूले सोध्नुहुन्थ्यो कि। यसरी भट्केर हुँदैन कि। पालो यसको थ्योरी के हो भन्दा बढिसकेको सेक्टर अथवा बढिसकेको कम्पनीहरूबाट प्रोफिट बुक भई बढ्न नसकेकोतिर जाने हो। अहिले बढ्न नसकेको भनेर तपाईँ छोड्दै हुनुहुन्छ। एउटा कुरा जुन दिन छोड्नुहुन्छ त्यो दिनबाट एनआइसी एसिया वृद्धि हुने चान्सेस पनि त हुन्छ। त्यही भएर तपाईँ सबैको अरू कम्पनी बढेको देखेर त्यसमा हाम फाल्नु अनि त्यो घटेको देखेर त्यसलाई छाड्न खोज्नु, यो जति रिस्की काम मैले अरू देखाएको छैन। नेप्से बढे बराबरै सबै कम्पनी त कहाँ बढ्छ, होइन, बढ्दैन नि। मेरो पाल्पाबाट कमेन्ट छ, म हजुरको चेला हो, मसँग 2 बोरा कम्पनी छ, दुईटा मध्ये कुनमा राख्दा ठिक होला, शिवम र घोराई भन्नुभएको छ। 3 दिन अगाडिको कमेन्ट हो, दुइटै राख्नुभएको भए बधाई छ, दुइटैले सर्किट हानेको छ होइन। अहिलेलाई तपाईँको मोमेन्टम चलिरहेछ, यो अहिलेको र्याली बढुन्जेल वेट गर्नुहोला, त्यसपछि बरु एउटैमा सिफ्ट गर्नुभए हुन्छ। टेक 22/219बाट कमेन्ट छ, मेरो सानी मामा 368को डब्लुएसिसी छ, यो स्टक लङ टर्मको लागि कस्तो छ भन्नुभएको छ। अब कुन चाहिँ सानीमा भन्या हो? सानीमा यहाँ फेरि 3-4वटा छ, एउटा ब्याङ्क छ, एउटा इन्सुरेन्स छ, एउटा फेरि हाइड्रो छ है, अर्को दुईवटा हाइड्रो छ, फेरि सानीमा एसएचपिसी पनि छ, अर्को तमोर्स छ। अब यो स्पष्ट मेरो विचारमा तपाईँले सानीमा ब्याङ्क सोध्न खोज्नु भएको हो कि जस्तो लाग्छ मलाई होइन। अब के हो सानीमा ब्याङ्क हो भनेर मैले उत्तर दिने हो भने तपाईँले भनेको कुरा इभन लङ टर्मको लागि ठिक छ, तर धेरै लङ टर्म पनि, अब धेरै लङ टर्म होइन, अहिलेलाई त बुलको भर्खर स्टार्टिङ जस्तै देखिन्छ होइन हेर्दाखेरि चाहिँ। तर जे होस् यसले चाहिँ अघिल्लो बुलको हाइटबाट 302बाट 396 पुगेको थियो। अहिलेको बुलको हाइट पहिला 400 टेकोस्, त्यसपछि बजारले देखाएको रियाक्सन अनुसार धेरै लामो पनि होइन, धेरै सर्ट टर्म पनि होइन, मिड टर्मलाई हेर्दा ठिक हुन्छ सानिमा ब्याङ्क चाहिँ। एसआइपीबाट कसरी कमाइ हुन्छ, त्यही क्यापिटल गेन मात्र हो र 10 वर्ष न्याप बढेर 11 भए त्यही फाइदा हो, डिभिडेन्ड कसरी आउँछ, रिइन्भेस्ट हुन्छ? यसो सिपको बुझाइदिनु न क्लियर, 20 वर्षको लागि गर्दा क्यापिटल गेन मात्रबाट त के फाइदा होला र भन्नुभएको छ। पहिला सिपको आम्दानीको स्रोत के हो त्यो बुझ्नुहोस्। तपाईँले उनलाई महिनाको 100 रुपियाँ दिनुभयो, अब 1000 दिनुभयो, त्यो पैसा उसले सेयर बजारमा लगाउँछ। सेयर बजारबाट के के आम्दानी आउँछ त्यो तपाईँले दिनुभएको मान्छेलाई त्यही आम्दानी हो। कम्पनीले डिभिडेन्ड दिन्छ, त्यो तपाईँले प्राप्त गर्नुहुन्छ, कम्पनीको भाउ बढ्छ, बढेर यदि बेच्यो भने त्यो तपाईँले प्राप्त गर्नुहुन्छ। एसआइपी गर्दा पनि बुल मार्केटमा ज्यादा फाइदा हुन्छ र बियर मार्केटमा फाइदा हुँदैन। र यदि टेक्निकल एनालिसिसको भरपुर प्रयोग गरेर यदि बियरिसको सेन्सबाट यदि तपाईँले जसलाई पैसा जिम्मा लगाउनु भएको छ त्योलाई तपाईँले दिनुभयो भने र ऊ बियरबाट यदि सर्भाइभ भएको छ भने त्यहाँबाट पनि बियर मार्केटमा पनि केही न केही आउने चान्सेस चाहिँ हुन्छ। फिबोनाकी रिट्रेसमेन्ट कसरी लगाउने, त्यो के थ्रेडलाई पनि कन्सिडर गर्नुपर्छ। एनआइसिआइसिआई र जिबिआइएममा लगाएर देखाउनु भन्नुभएको छ। लगाउन त जुनमा लगाए पनि हुन्छ, ल तपाईँले भनेकै कम्पनीमा लगाएँ। अब थ्रेडलाई कन्सिडर गर्ने हो होइन, र क्लोजिङलाई कन्सिडर गरे पनि केही फरक पर्दैन, त्यसको हार्ड एन्ड फास्ट रुल छैन। फिबोनाकीको काम भनेको कति पर्सेन्ट रिट्रेसमेन्ट भयो भनेर हेर्नलाई हो र फिबोनाकीको मूल्य मान्यता 38%लाई अलिकति बढी रियाक्सन गर्छ भन्ने हुन्छ। तपाईँले सिम्पली फिबोनाकी लिएर बजार फिबोनाकी लगाउनु अगाडि यहाँले दुईटा क्वेसनको उत्तर प्राप्त गर्नुपर्छ। एउटा, बजार घटे बढेर घट्न थालेको अवस्था हो कि घटेर बढ्न थालेको अवस्था हो त, यो नोटिस गर्नु पर्यो। बजार यदि बढेर जहाँबाट बढ्न थाल्यो जहाँबाट घट्न थाल्यो यदि हो भने कति पर्सेन्ट घट्यो त भन्दा जतिले बढ्यो 23%को एउटा लाइन हुन्छ, 38को एउटा लाइन हुन्छ, 50को एउटा लाइन हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ ठ्याक्क 50% घटिसकेपछि बजारले एउटा सानो पोजिटिभ क्यान्डल देखाएको छ। यसको अर्थ के हो त भन्दा यदि 23% मात्रै झरेर बढ्यो भने यो राम्रो बुलको सङ्केत हो। यदि 38%सम्म झऱ्यो भने पनि बुलकै सङ्केत हो। 50%सम्म झऱ्यो भने पनि मध्यम स्तरको बुलको सङ्केत हो भने 50% झर्दा पनि यदि बाई आउँदैन, 61लाई पनि तोड्छ भने चाहिँ कृपया त्यसलाई रिभर्सको सङ्केतको रूपमा लिनुपर्छ भनेर हामीले बुझ्ने हो। अब यही कुरा यदि बजार घटेर यदि बढ्न थालेको अवस्था यदि हो भने हैन, फर इक्जाम्पल तपाईँले यो लेभलदेखि सोच्ने हो भने त यो घटेर बढ्न थालेकै अवस्था हो नि त। त 23%बाट 38%मा टच हुने बेलामा केही घट्यो, तर तल आएन, बजार बढेको बढे गर्यो, 23 कट्यो, 38 कट्यो, 50 कट्यो, 61 पनि कटेर रिट्रेस भयो भन्ने बित्तिकै बजारमा यो जुन डाउन ट्रेन्ड छ त्यो रिभर्सलको सङ्केत हो। यसमा चाहिँ हामीले सपोर्टहरू हेऱ्यौँ। अघि नै हामीले के हेरेको थियौँ? रेसिस्टेन्स हेरेको थियौँ। यसमा हामीले रेसिस्टेन्स हेरेको छ, अघि नै चाहिँ सपोर्ट हेरेको थियो, सरी। यसरी हामीले फिबोनाकीलाई चाहिँ हामीले फिबोनाकीबाट त्यो रिट्रेसमेन्टको अवस्था हेर्न चाहिँ सक्छौँ है। यही हो मुख्यतया यही हो। तर यो प्रधान तपाईँले यसलाई नै ज्यादा फोकस चाहिँ योभन्दा पनि अरू धेरै रियल टाइम मेजरमेन्टको कुराहरू छ। यो चाहिँ एउटा फिबोनाकीको प्रिन्सिपल जुन हाम्रो नम्बर सिरिज छ, नेचुरल नम्बर सिरिज, त्यसको गोल्डन रेसियोजहरू छ, त्यसको आधारमा बनेको हो। यसलाई एउटा बजार बुझ्ने हतियारको रूपमा मात्रै प्रयोग गर्नुहोला। लगानी स्ट्राटेजी बनाउन अरू धेरै टेक्निकहरू चाहिँ हुन्छन्। ल, अब हेमन्त सागरजीको सर प्यान नम्बर छैन भने 5 लाखभन्दा बढीको बाई सेल गर्न मिल्दैन र भन्नुभएको छ। त्यो मिल्दैन, प्यान चाहिँ अनिवार्य अपडेट गर्नुपर्छ। एउटै व्यक्तिले दुईवटा टिएमएस अकाउन्ट खोल्न मिल्छ कि नै एउटै डिम्याटबाट भन्नुभएको छ। एउटै डिम्याटबाट दुईवटा टिएमएस मिल्दैन है। यहाँ दुईवटा डिम्याट खोल्न त यहाँ मिलेन भनेर साथीहरूले फिडब्याक दिइरहनु भएको छ। ललित गिरीजी एचडिएल किन्दा के होला भनिदिनु पर्यो भन्नुभएको छ। एचडिएल किन्दा के होला भनेर सोध्नु भएको छ। अहिले राम्रो मोमेन्टम आएको छ, हिजैबाट प्राइस रिभर्स हुन यो बुलिस इन्गल्फिङ प्याटर्न बनेको छ होइन। मेरो साइडबाट चाहिँ यत्तिको भनेको चाहिँ यो वृद्धिकै सङ्केत हो, किन्नुपर्छ भन्ने नै सङ्केत हो होइन। मेरो साइडबाट चाहिँ यो बाई नै हो है। दीपक बयलकोटीजीले चाहिँ यो ग्लोबल आइएमई लघुवित्त र सिबिबिएल लङ टर्मको लागि कुन राम्रो होला भनेर सोध्नु भएको छ। अब दुवै उस्तै हो, दुवैको डिभिडेन्ड हिस्ट्री राम्रो छ होइन, छिमेकको पनि राम्रो छ, उसको पनि राम्रो छ। तर ब्रान्ड अब सिबिबिएलको अलिकति लघुवित्तमा विगत लामो समयदेखि राम्रो छ, ग्लोबल आइएमईको पनि राम्रो छ। तर तपाईँले यो दुईवटा बिचमा गर्ने भनेको चाहिँ त्यो प्राइसले कसलाई ज्यादा डिस्काउन्ट दिएको छ त्यतातिर टार्गेट गर्नुभयो हुन्छ। जस्तै यो सिबिबिएलको भयो होइन, यो सिबिबिएलको भयो, यो ग्लोबल आइएमईको भयो, दुवै अहिले ट्रेन्डिङमा छन्। यसमा चाहिँ अब खास ट्रेडरहरूको एङ्गलबाट अलिकति बढी ग्लोबल आइएमई हो कि जस्तो चाहिँ मलाई लाग्छ होइन। इन्भेस्टरको नजरबाट त दुइटै राम्रो छ, सिबिबिएललाई ज्यादा मन पराउँछन्। एसआइसिएलको एनालिसिस गरिदिनु न अहिलेको अवस्थामा भन्नुभएको छ। एकचोटि एसआइसिएलको चार्ट पनि हेरौँ। एसआइसिएल बिस्तारै एउटा चरम बियरिसलाई पार गर्दै अगाडि बढ्ने मुभमा छ। बजार बढ्दै जाँदा अलिकति ज्यादा केही धागावाला क्यान्डलको उपस्थितिले वृद्धिमा स्पष्टता छैन भन्ने चाहिँ देखिन्छ। तर यो भनेको चाहिँ एक किसिमले भन्ने हो भने यस्तो राम्रो ट्रेन्ड लाइन ब्रेकआउट पछि राम्रो बाइङ जोन नै हो जस्तो लाग्छ। अनि बजार जतिले बढ्यो 50% जतिले घट्यो भने चाहिँ बजार 844सम्मको करेक्सन पनि त्यो नर्मल हो होइन। योभन्दा अब अलिकति 50-60 अङ्क त्यो घट्यो भने त अब थप किन्नलाई एकदम गोल्डन चान्स भइहाल्यो। यदि अब सामान्य करेक्सन भयो भने पनि त्यो चाहिँ बाइङको लागि टार्गेट गर्दा नै राम्रो हुने जस्तो लाग्छ यो हिसाबले चाहिँ मलाई है। गोविन्द फुयालजीले नि अर्को प्रश्न छ, 1 इयर यिल्डको बारेमा सोध्नु भएको छ र मेरो विश्लेषण लजिकल लाग्छ भनेर पनि भन्नुभएको छ। Thank you so much. अब कुनै पनि कम्पनीको वितरण योग्य इपिएस कहाँबाट हेर्न सकिन्छ भन्नुभएको छ है। पहिला त 1 इयर यिल्ड भनेको के हो भन्दा YIELD yield भनेको चाहिँ खासमा रिटर्न हो। जस्तै तपाईँले कुनै कुरामा केही पैसा लगाउनु भएको थियो या कुनै अमाउन्ट लगाउनु भएको थियो, त्यसबाट तपाईँले प्राप्त गरेकोलाई चाहिँ यिल्ड भन्छ होइन। त्यसले प्रड्युस गरेको उत्पादन भनौँ न। त्यो दुई किसिमको हुन्छ, एउटा क्यापिटल गेन हुन्छ, एउटा डिभिडेन्ड यिल्ड हुन्छ, एउटा क्यापिटल गेन यिल्ड हुन्छ। त्यो दुइटैलाई मिलाएर 1 इयर यिल्ड हुन्छ। जस्तै एक वर्षमा कुनै पनि कम्पनीले 3% को रिटर्न दियो डिभिडेन्ड यिल्ड, त्यो सेकेन्डरी मार्केटमा लागतको हिसाबले 2% डिभिडेन्ड यिल्ड दियो अनि त्यो कम्पनीको क्यापिटल गेन चाहिँ 10% भयो भनेपछि 10 2 12% चाहिँ 1 इयर यिल्ड भयो। कुनै कम्पनीको भनौँ न 10% चाहिँ उसले डिभिडेन्ड यिल्ड दियो 10%को, तर सेकेन्डरी मार्केटमा चाहिँ 3%को लस भयो भने 7% चाहिँ तपाईँको नेट यिल्ड भयो हो, त्यसरी हो है। अनि कुनै पनि कम्पनीको वितरण योग्य इपिएस हेर्ने सबैभन्दा सजिलो ठाउँ भनेको चाहिँ चुकुल.com। चुकुल.कमको फन्डामेन्टल जोनको फन्डामेन्टल स्क्यानमा जानुहोस्।
यहाँ DIST डिस्ट EPS भनेर लेखा छ, हो त्यसलाई तपाईँले सर्टिङ गर्न सक्नुहुन्छ। यहाँ सेक्टरहरू छान्न पनि सक्नुहुन्छ यसरी है। सर म्युचुअल फन्डले बोनस दिँदा प्राइस एडजस्ट हुन्छ कि हुँदैन भनेर सोध्नु भएको छ। त्यो पनि ओपन एन्डेड सिपवाला। अब बजारमा यो अन्तिम लेटेस्ट जुन न्याप भ्यालु छ नि त्यही अनुसार ट्रेड हुने हो त्यहाँ होइन। जब उनीहरूले बोनस दिन्छ कित्ता बढ्छ भने प्राइस एडजस्ट त गर्नै पर्छ नि त। अनि इभन क्यास दियो भने पनि उसको यल्ड माथि भयो भने त्यहाँ प्राइस एडजस्ट हुन्छ होइन। यदि नियमअनुसार प्राइस एडजस्ट यदि कथम कदाचित भएन भने पनि त्यो त बजार आफैले प्राइस एडजस्ट हुन्छ। जस्तै नर्मल्ली हामी क्यास डिभिडेन्डमा चाहिँ यता इक्विटीमा प्राइस एडजस्ट हुँदैन भन्छौँ नि, तर बजार आफैले गरिदिन्छ। त्यही भएर तपाईँले हुन्छ भनेर बुझ्नुपर्छ है। मसँग 15 लाख छ अहिलेको टाइममा शिवम, आइसिएफसी, आइजिआई यो अर यो तिनवटा लिँदा कस्तो होला भन्नुभएको छ। फरक फरक सेक्टरको ट्रेन्डिङ नै छन् होइन। अब 7 दिन अगाडिको कमेन्ट हो। शिवममा अहिलेको पर्फर्मेन्स राम्रै छ। आइसिएफसी जुन अहिले करेक्सन भएको मौका छोपेर लिनुभयो भने मेरो विचारमा राम्रै हुन्छ। आइजिआईको कुरा चाहिँ मैले चार्ट हेरेको छैन, आइजिआई एकचोटि हेर्छु। आइजिआईको पनि भर्खरै एउटा स्ट्रङ ट्रेन्ड लाइन ब्रेकआउट भएको छ। यो मेरो साइडबाट चाहिँ यो निकै नै राम्रो बाइङ सेटअप हो यो चाहिँ है। अर्को केबिएलको अवस्थाबारे भनिदिनु न भन्नुभएको छ। अब अहिलेको टेक्निकल अवस्था चाहिँ एकदम राम्रो छ। बजारले एउटा निकै नै राम्रो ठुलो मुभ दियो, निकै नै स्ट्रङ ट्रेन्ड लाइनको ब्रेकआउट पनि गरिदियो होइन। यो हिसाबले चाहिँ लगानीकर्तामा यहाँ डबल बटम जुन दिन लाग्यो नि त्यसपछिको बाइङमा चाहिँ निकै नै ठुलो रिवार्ड रेसियो हामीले देख्यौँ। अब फेरि छुटेकाहरूलाई लिन आउँदैछ। अब कति पर्सेन्टसम्म लिन आउला भन्ने कुरा चाहिँ अब सर्ट टर्ममा तपाईँले 192सम्म आयो भने त धेरै राम्रो हो। अब 192 आएन भनेर माथिबाटै बजार बढ्दै गयो भने पनि, अब बढ्दै गयो भने यो दुईटाको बिचमा किन्न सक्नु हुनुभयो, घट्दै गयो त यो बिचमा किन्न सक्ने हुनुभयो। यसरी आफ्नो करिडोर छुट्याएर राख्नुहोला। अहिलेको होल्डिङ नै हो, अहिलेको साइडबाट बाइङ नै हो है। चुरामणि रोखाजीको कमेन्ट छ, हामीले सेयर किनबेच गर्न ब्रोकरले पैसामा तलमाथि गर्न सक्छ कि सक्दैन, मलाई डाउट लागेको छ। मेरो हिसाबले सेयर क्यालकुलेटर गरेको भन्दा धेरै पैसा मागेको छ, के यो सम्भव हुन सक्छ भनेर सोध्नु भएको छ। यो त म्याथमेटिकल कुरा, यो सम्भव हुँदैन। तर अब तपाईँ सम्भव हुँदैन, ब्रोकरले सही गर्छन् भनेर तपाईँ आफ्नो हिसाब किताबमा अनक्लियर भएर तिर्न चाहिँ मिल्दैन। मलाई के लाग्छ भन्दा तपाईँको पुरानो हिसाब किताबमा केही त्यहाँ पेन्डिङ होला, तपाईँको अरू कारोबार होला, त्यसले गर्दा फरक पर्या होला, त्यो आफ्नो कुरा भयो होइन। तपाईँले चाहिँ आफू क्लियर भएरै तिर्नु, तर ब्रोकरबाट त्यस्तो हिसाब किताबमै त कसरी बदमासी हुन्छ? यति किता किन्या भन्ने थाहा छ, त्यसको दर यति हो भन्ने कुरा तपाईँको टिएमएसमा तपाईँले गरे कारोबार, ब्रोकरले पठाएको एसएमएस हुन्छ, त्यसमा हाम्रो करहरूको एकदम फिक्स हुन्छ, ट्रान्सप्यारेन्ट हुन्छ, त्यसमा त अल्मल्याउन पर्ने झुक्क्याउन पर्ने केही पनि छैन। तर त आफ्नो हिसाब नबुझिकन तिर्नुभयो भने तपाईँलाई डाउट त रहिराख्ने भयो नि त। त्यही भएर गर्न चाहिँ सक्दैन, तर एकचोटि त्यो किन यस्तो मैले यसरी हिसाब गर्दा त यति किताको यति हो, यति हो, यति हो मात्रै आउँछ नि त भनेर सोध्नु होला। तपाईँले सुरुमा सेयर मार्केटमा इन्टर गर्नलाई प्रेरणा कहाँबाट पाउनुभयो भनिदिनु न प्लिज भन्नुभएको छ विजयजीले। त्यो यस्तै माहौलहरूले नै गर्छ होइन। अनि स्टक मार्केट एउटा मासले एटेन्सन दिएको फिल्ड हो। अरू आफ्नो सराउन्डिङमा लागेको देख्दाखेरि लाग्छ, किताबहरू पढ्दा लाग्छ, कहिलेकाहीँ मुभी हेर्दा लाग्छ। लगभग नर्मल पिपुलमा जे हो अरूमा पनि त्यही नै हो। इन्सुरेन्समा यो पटक मुभ आउन कति टाइम लाग्ला कि अब सकिसकेको हो भन्नुभएको छ। इन्सुरेन्समा त मुभ नै छ नि, इन्सुरेन्समा त अहिलेको लाइफमा राम्रै छ, नन लाइफमा पनि राम्रै छ हेर्नुहोस् है। र इन्सुरेन्स नै अलिकति लामो समयदेखि वेटिङ गरेर यो पिरियडलाई छिचोल्न अलि टाइम लगाएको हो। अहिले त तपाईँ सायद एकदम सेटिस्फाइड हुनुहुन्छ होला। यो तपाईँले कमेन्ट गरेको चाहिँ 8 दिन अगाडि हो। 8 दिन अगाडिको माहौल अलिकति फरक थियो होइन, अहिलेको अब अलि फरक छ। आइसकेको छ है, आइसकेको छ लाइफमा पनि मुभ। सर यो लास्ट मिनेट अझ भनौँ लास्ट सेकेन्ड सर्किट लगाउँछ एमकेटी अप्सनबाट, तर मैले नबुझेको कुरा एलटिपीको 2% अप र डाउन मात्रै कारोबार गर्न पाउँछ, तर यहाँ एकैचोटि 8-9% को अप एन्ड डाउन कसरी गर्छन्, प्लिज डिटेल भनिदिनु न भन्नुभएको छ। खास एमकेटी फिचरको विशेषतै त्यही हो कि बजारमा भए वर्गको सबै किता चाहिँ त्यहाँ खानुपर्छ। जस्तो मैले कहीँ 50,000 किता बाई अर्डर राखेको थिएँ, मैले एउटा रेटमा राख्दिनँ कि 50,000 किता मलाई चाहियो अहिलेको चलेको भाउमा भन्ने बित्तिकै त्यो माथिदेखि तलसम्म सोरिएर आउँछ कि। तपाईँले एउटा फिक्स प्राइसमा राख्नुभयो भने त सेलरले देलान् नदेलान् मतलब भएन नि त। तर तपाईँले एमकेटीमा राख्नुभयो भने त्यो सोरिएर आउँछ नि त। अनि त 2% हुन्छ कि 10% हुन्छ, 50 किता कारोबार नहुन्जेल तलबाट खिच्दै जान्छ कि। त्यस्तो हो नि त एमकेटी भनेको। रिस्क पनि हुन्छ नि त एमकेटी गर्नेलाई त। अब धेरैले त ए यो मार्केट म्यानिपुलेटर यताउता भन्छन्, उनीहरूले पनि धेरै ठुलो रिस्क लिएको हुन्छ नि त। बायरले जति माग्छ त्यति म स्वीकार गर्छु भनेर बाई अर्डर राख्नु त्यो आँटिलो कुरो होइन, हो नि त। सर यो low cap stock high cap stock easily नेप्से अल्फाबाट screening गर्न मिल्छ कि मिल्दैन भन्नुभएको छ। मिलिहाल्छ नि, लो क्याप हाई क्याप त सबैभन्दा सजिलो ठाउँ नै नेप्से अल्फा हो। नेप्से अल्फामा जाने, अल्फा स्क्रिनमा जाने अनि लिस्टेड सेक्युरिटिजमा जाने, यहाँबाट सेयरको आधारमा, मार्केट क्यापको आधारमा, फ्लोटेडको आधारमा सबैतिर हेर्न मिल्छ। पूजा महर्जनजीले सोध्नुभएको प्रश्नको मैले उत्तर दिएँ। अब अर्को चाहिँ एमकेएचएल 592मा लिएको छु, टार्गेट र स्टप लस कति राख्दा ठिक हुन्छ भन्नुभएको छ। एमकेएचएलको बारेमा, माइखोला हाइड्रोको बारेमा। अब अहिलेको लागि हजुरको अलिकति एउटा सेन्टिमेन्ट के छ भन्दाखेरि यहाँसम्म त ठिकठाक थियो, अहिले जतिले बढ्यो त्यतिले नै बजार घटेको छ होइन। त्यो हिसाबले चाहिँ अहिलेको लो प्राइसहरू छ नि 552 हजुरको स्टप लस हुनसक्छ। टार्गेट त अब अहिलेलाई तपाईँले पहिला सुरुमा यो 645को ब्रेकआउट होस्, त्यसपछि एउटा सेटिस्फाइङ प्रफिट भएपछि गर्न सक्नुहुन्छ। प्रिमियममा आएको आइपिओको सेल गर्दा डब्लुएसिसी कसरी हो भनिदिनु न पर्यो भन्नुभएको छ। प्रिमियममा आएको डब्लुएसिसी जति एक किता बराबर तपाईँले तिर्या हो त्यति नै हो। जस्तै घोराईको तपाईँले 435 तिर्या हो त तपाईँको डब्लुएसिसी एक किता बराबर 435 हो है। राधिको भविष्य के होला भन्नुभएको छ। अब हाइड्रो कम्पनी हो, भविष्य तपाईँलाई थाहा छँदैछ, सदाबहार कम्पनी नै हुन्, बिजुली बेचेर वर्षौँसम्म पैसा आर्जन गर्छन्। अब पुरा भविष्य भोलि पर्सिको के हो त्यो त अब ऐना कहाँबाट देखिन्छ र। मेरो बुझाइमा चाहिँ अब अहिलेको लागि राम्रो एउटा ट्रेन्ड लाइनको ब्रेकआउट भएको छ, यो बाइङतिर ध्यान दिने बेला हो। रिटेस्ट गर्न यदि 200-300को रेन्जसम्म आयो भने पनि त्यो चाहिँ ठुलो बाइङ अवसर हुन्छ। अहिलेको लागि चाहिँ एउटा ब्रेकआउट दिएको स्टक सर्ट टर्म ट्रेड गर्न रमाइलै हुन्छ जस्तो लाग्छ। र अघिल्लो बुलको हाई प्राइस एडजस्टेडमा 431 झन्डै झन्डै अघिल्लो बुलमा यदि फस्नु भएको छ भने लस कभर हुन हुन लागेको छ। यो लाइफ र नन लाइफ इन्सुरेन्स किन होला सुतेको बुलको र्यालीमा भन्नुभएको छ। सायद हजुरको यो जवाफ चाहिँ बजारले नै दिइसक्यो, म त 8 दिनपछि आएँ, बजारले त तत्काल जवाफ दिइहाल्यो होइन। यस्तो हुन्छ, यसमा अब तपाईँले अप्ठ्यारो मान्न पर्ने कुनै रिजन नै छैन, किनभने बजारमा सबैको पालो आउँछ र बढेको सेक्टरबाट बढी नसकेको सेक्टरतिर पैसा सिफ्ट हुने हो है।
जिआइएलबी किन्दा बुलसम्मलाई कस्तो होला भन्नुभएको छ। राम्रै होला, फन्डामेन्टली सेटिस्फाइङ कम्पनी हो होइन, लामो समयदेखि लगानीकर्तालाई ह्याप्पी बनाइराखेको कम्पनी हो। अब योभन्दा अगाडि मैले 9-10 दिन अगाडि, 8 दिन अगाडिको कमेन्टहरू हेरिरहेको छु। यो बेलामा स्टकहरूको बारेमा सोध्नु भएको छ। अब मैले आजको सन्दर्भमा आजको चार्ट हेरेर रिप्लाई दिँदैछु। सकेसम्म 3-4 दिनको ग्यापमा यो भिडियो ल्याउने कोसिस हुनेछ मेरो। अलि अगाडि भयो भने चाहिँ त्यो अगाडिको कमेन्टहरू चाहिँ त्यति धेरै मैले अब अहिलेको सन्दर्भमा रिलेभेन्ट हुँदैन भनौँ न। अब आइएलआईको टार्गेट सोध्नु भएको छ, अब अहिलेको सन्दर्भमा भन्ने हो होइन अतुल थापाजीले। अब आइएलआईको यो टार्गेट बुल मार्केटमा टार्गेट भन्ने चाहिँ बढुन्जेल बढ्न दिने हो कि, बढुन्जेल बढ्न दिने हो, त्यही नै हो तपाईँको टार्गेट। अहिलेसम्म बजार एकोहोरो बुलिस लयमा छ, एउटा रेड क्यान्डललाई पचाउने कोसिसमा छ। अबको टार्गेट भनेको पनि यहाँले स्टप लस, यदि बजारले 513लाई ब्रेक गरेर तल गयो भने तपाईँको टार्गेट त्यही मिट भइसक्यो। 575लाई ब्रेक गरेर माथि गयो भने टार्गेट लम्बियो, बढुन्जेल वेट गर्नुहोला। एचडिएलको सन्दर्भमा अब कति टार्गेट राख्ने भन्ने कुरा गर्नुभएको छ। एचडिएलको सन्दर्भमा अघि नै पनि कुरा भइसक्यो। तत्कालको लागि त एउटा सप्लाई जोनमै टार्गेट राख्दा हुन्छ, राम्रो बाइङ सेटअप छ। अहिलेको लागि चाहिँ एउटा रेन्ज छ तपाईँलाई लगभग 1800को, अहिले तत्कालको लागि अहिले किनेर राख्ने त्यही हो। एमएलबिबिएल 1422को बाइक छ, अब सेल कतिमा होला भनेर सोध्नु भएको छ। एमएलबिबिएल है, मिथिला लघुवित्त। अब अहिले त एउटा नेगेटिभ क्यान्डल दुईटा बनेर माथि गइरहेछ। Higher high higher low higher high higher लोको अवस्थामा छ भने बजार अब यहाँबाट अर्को एउटा मोमेन्टम पक्रिन सक्छ। त्यही भएर यो ट्रेन्ड लाइन रेस्पेक्ट गरुन्जेल तपाईँले वेट गर्नुहोला है, यो ट्रेन्ड लाइनसम्ममा रहन्जेल बजार। अब यहाँबाट बढ्ने क्रमको फेरि सुरुवात हुनुपर्ने हो। यो ट्रेन्ड लाइनको ब्रेकडाउन भयो भने एक किसिमले सर्ट टर्मलाई प्रोफिट बुकिङ हुन्छ होइन। अब यति ठुलो ट्रेन्ड लाइन ब्रेकआउट भयो, पुनः तलै आउने चान्सेस त्यति धेरै हुँदैन। त्यो भएको हुनाले अहिले अलिकति लसलाई बेहोरेर भए पनि टार्गेट चाहिँ लगभग अल टाइम हाई 1700को हाराहारीकै राख्दा ठिक हुन्छ। टर्नओभर भोल्युम ट्रान्जेक्सन टपमा आएको स्टक्सले के के बुझाउँछ भनेर रमेश सुनारजीले सोध्नु भएको छ। टर्नओभर धेरै भन्ने बित्तिकै, भोल्युम धेरै भन्ने बित्तिकै चाहिँ त्यो कम्पनीमा पब्लिकहरूको इन्ट्रेस्ट ज्यादा छ भन्ने अर्थ लाग्छ। ट्रान्जेक्सन धेरै पनि त्यही नै हो। मान्डु सेल गर्न ढिलो भएको हो सर भनेर सोध्नु भएको छ। एकचोटि मान्डुको हेरौँ अवस्था के छ। अब टुप्पैमा बेच्ने भनेको चाहिँ त्यस्तो ढिलो भन्ने हुँदैन होइन। अहिले नै बेच्ने हायर हाई र हायर लोमै छ नि त बजार, त्यही भएर ढिलो होइन, अहिले बेच्ने सेटअप पनि होइन। इन्भर्टेड ह्यामर राम्रो बनेको छ, यो करेक्सन टुङ्गिएको सङ्केत प्राप्त भएको छ। सो वेट गर्नुहोला र रिस्क लिन चाहनेलाई त ढिलो भएकै हो नि, तर अब यहीँबाट घट्छ भन्ने त तपाईँलाई थाहा हुँदैन नि। यो राम्रो क्यान्डल एक दिन घटैमा बेच्ने कुरो भएन, अर्को दिन पनि सामान्य गिरावट, यति सामान्य गिरावटमै बेच्ने हो भने त तपाईँले यहाँ पनि बेच्नुहुन्थ्यो होला, यहाँ पनि बेचेर फस्नुहुन्थ्यो होला। त बेच्न अहिले तपाईँले सक्नु भएन। अब यहाँबाटको बाउन्स ब्याकले यदि यो हाई ब्रेक नगरिकन तलैबाट तल गयो भने बरु 1300को हाराहारीतिर चाहिँ सोच्नु होला बेच्ने बारे। एकेपिएलले इन्सुरेन्स क्लेम पायो कि पाएन भन्नुभएको छ। अब फोर्थ क्वार्टरको रिपोर्टमा उसले पायो पाएन भन्ने कुरा मेन्सन गरिहाल्छ। थर्ड क्वार्टरको रिपोर्टसम्म चाहिँ अब पाएको थिएन होइन। एनएचपिसीको टेक्निकल एनालिसिस गरिदिनु न भन्नुभएको छ। एकचोटि एनएचपिसीको टेक्निकल एनालिसिस हेरौँ। एनएचपिसी अहिले एकदम स्ट्रङ बुलिस मोमेन्टममा छ। यो करेक्सन भयो भने यो खरिदको अवसर मात्रै हो, सेलिङको अवसर चाहिँ होइन।
अब मोनिटरी पोलिसी पछि कमर्सियल ब्याङ्कहरूको डिस्ट्रिब्युटेबल प्रोफिट बढ्छ हो, काइन्डली भनिदिनुहोस् न भन्नुभएको छ। अब यो मोनिटरी पोलिसीको त सन्दर्भ पनि सकियो, मैले छुट्टै एनालिटिकल भिडियो पनि बनाएको छु र प्रोफिटलाई केही बढावा दिने खालको रिपोर्ट छ, त्यो कुरा सही हो है। किनभने त्यहाँ बेस रेट घटाउने अनि त्यसपछि ब्याजदर कम भएपछि कम ब्याजमा डिपोजिट उठाउन सक्ने अवसर लगायतका पोलिसिजहरू छ। मलाई लाग्छ कि यहाँले मेरो भिडियो हेरिसक्नु भएको छ। जालपा के भयो, केही इन्फर्मेसन होला हजुरसँग भन्नुभएको छ। अब कारोबार रोक्का भएको छ मर्जमा गएर, अब हजुरले पनि न्युज नै वेट गर्ने हो, मैले पनि न्युज नै वेट गर्ने हो। राजु गुरागाईजीले जस्तो मसँग ए कम्पनीको सेयर छ र त्यो कम्पनी बीसँग मर्ज भयो भने त्यसको प्रोसेस के हुन्छ, कति टाइम लाग्छ ट्रान्जेक्सनको लागि भन्नुभएको छ। नियमअनुसार एकीकृत कारोबार सुरु भएको 15 दिनमा डाटा माइग्रेसनको काम सकेर कारोबारमा आउनुपर्छ भनेको छ, तर त्यही अनुसारको हुँदैन, नभएपछि अब गाह्रो हुन्छ। पर्सनल प्यान बनाएर ट्रेड गर्दा ट्याक्स धेरै लाग्छ भनेर सोध्नु भएको छ। धेरै लाग्दैन, ट्याक्सको नियम एउटै हो। पर्सनल प्यान बनाएपछि तपाईँकै नामबाट कारोबार हुन्छ, भोलिका दिनमा ट्रान्सप्यारेन्सी हुन्छ राज्यलाई पनि तपाईँलाई पनि भन्ने हिसाबले त्यो लगाएको हो। अरू त पर्सनल प्यान लगाउनुको रिजन बढी ट्याक्स लगाउनु भन्ने चाहिँ होइन। नबिल के गर्ने, होल्ड गर्ने कि सेल भनेर 10 दिन अगाडिको कमेन्ट हो नबिलको सन्दर्भमा। 10 दिन अगाडि यो 2 दिनको क्यान्डल छ, एक दिनमा लगेँ। 10 दिन अगाडि रिप्लाई दिएको भए पनि होल्डै भन्थेँ, अहिले पनि होल्डै छ। तर यदि यो दुईटा क्यान्डल बनेको भए यसमा चाहिँ हामीले सेलिङ गर्न पर्ने नै देखिन्छ। अब अहिले सेलिङ गरेर पनि त्यस्तो फाइदा भइसकेको अवस्था चाहिँ होइन। 3 दिन भयो बजार लगभग त्यही रेटमा नै छ, अलिकति मात्रै बिलो छ। भनेपछि यो दुईटा ठुल्ठुला नेगेटिभ क्यान्डलले पनि बजारलाई एकोहोरो झार्न चाहिँ सकेका छैन। 3 दिन मात्रै भयो त्यो कारोबार पछि। हेरौँ अब चाहिँ के हुन सक्छ भन्ने कुरा। बजारमा यत्तिको पोजिसन भनेको, यत्तिको ठुलो ट्रेन्ड लाइन ब्रेकआउट पछिको पोजिसन भनेको घट्नु नर्मल हो, तर घटाइमा बाइङ अवसर तपाईँले देख्नु पर्यो कि। मेरो विचारमा चाहिँ यो दुईटा क्यान्डल चाहिँ सेलिङकै लागि डिजर्भ गर्ने खालका थिए। सेलिङ गर्नुभयो भने गल्ती चाहिँ गरेको मानिन्न, तर सेलिङ गरेको इन्भ्यालिड हुने चान्सेस पनि हुन्छ। त्यही भएर यो सेलिङ सेटअप चाहिँ होइन। What is dividend yield भन्नुभएको छ। डिभिडेन्ड भनेको चाहिँ कम्पनीले तपाईँबाट एक किता बराबर 100 रुपियाँ जुन आइपिओ मार्फत, प्रमोटरहरू मार्फत, बोनस सेयर मार्फत ल्याउँछ, त्यसको आधारमा घोषणा गरेको हो। जस्तै कुनै कम्पनीले 10% लाभांश घोषणा गर्यो र त्यो कम्पनी 200मा कारोबार भएको छ भने कम्पनीले त 100 रुपियाँको आधारमा घोषणा गरेको छ, तर थप तपाईँले 100 रुपियाँ तिर्नुभयो भनेपछि तपाईँले त प्राइस डबल हाल्नुभयो, त यता डिभिडेन्ड आधा हुन्छ कि, त्यो 5% हुन्छ कि। त 10%लाई चाहिँ डिभिडेन्ड भन्छ र 5%लाई चाहिँ डिभिडेन्ड यिल्ड भन्छ है। मेरो जोइन ग्रुप छैन, मेरो एजुकेसनल ट्रेनिङ मात्रै हो। यदि एजुकेसनल पर्पजको लागि मसँग जोडिन चाहनुहुन्छ भने मेरो वाट्सएप भाइबर नम्बर डिस्क्रिप्सन बक्समा छ, सम्पर्क गर्न सक्नुहुन्छ। डिडिबिएल के गर्ने होला सर भनेर सोध्नु भएको छ। एकचोटि डिडिबिएलको चार्ट पनि हेर्छु। डिडिबिएल अहिलेलाई त होल्डिङ नै प्याटर्न हो नि, यो त डिडिबिएलमा स्ट्रङ होल्डिङ प्याटर्न हो यो त है। महेश महर्जनजीको कमेन्ट छ, सर एसटिसी लङ टर्मको लागि कस्तो होला भन्नुभएको छ। अहिलेको चार्ट यही हो। बजारले एउटा बटम लगाएको थियो 2200मा, अहिले बढ्दै बढ्दै 6000 पुगिसकेको छ। अघिल्लो बुलको प्राइससँग हामी अब निकटतासँग आइसकेका छौँ होइन। अब केही एक दुई सर्किटको मात्रै कुरा हो होइन। भनेपछि अब अहिले किन्दा पनि अब सर्ट टर्मलाई या मिड टर्मलाई ठिक होला होइन। लङ टर्म भन्ने बित्तिकै मलाई चाहिँ अलिकति ओभर भ्यालुड कम्पनीहरूमा, ओभर भ्यालुड भने चाहिँ हाम्रो जुन फन्डामेन्टलको प्रिन्सिपल्सहरू छ नि, पी रेसियो, इपिएस लगायतका, अनि हाम्रो डिभिडेन्ड यिल्ड, यस्तो कुराहरू, त्यो अनुसार त ओभर भ्यालुड नै हो नि। जुन कम्पनीको पी 213 छ, 11 छ पिबी, बोनस सेयर दिउन्जेल मात्रै यो हाई प्राइस जस्टिफाइड हुन्छ। जब क्यासमा झर्छ तब अब यो खासै ठुलो हुँदैन होइन। त्यो भएर चाहिँ लङ टर्मभन्दा पनि मलाई चाहिँ यो ट्रेडिङ स्टक नै हो जस्तो लाग्छ होइन। मिड टर्मसम्म ठिक छ अहिलेलाई। सर, इन्भेस्टमेन्टको लागि फन्डामेन्टल त हुनै पर्यो, त्यसको अलावा पेड अप क्यापिटल धेरै भएको हेर्ने कि मार्केट क्यापिटलाइजेसन हेर्ने भन्नुभएको छ। पेड अप क्यापिटल हो, मार्केट क्याप त सेकेन्डरी मार्केटमा प्राइसले तय गर्ने कुरा भयो। मेरो विचारमा लङ टर्म सोच्नुहुन्छ त फन्डामेन्टल्ली राम्रो कम्पनी नै ठिक हुन्छ, लार्ज क्याप नै ठिक हुन्छ। हाम्रो यहाँ लार्ज क्याप र नन लार्ज क्यापको एउटा भ्रम के छ भन्दा लो क्याप राम्रो, लो क्याप राम्रो भन्ने एउटा भ्रम भइसक्यो कि कम्पनीको क्वालिटी लो क्याप हाई क्यापले तय गर्दैन। लो क्यापको विशेषता के हो भन्दा त्यो सानो कम्पनी हो। कुनै पनि अब सानो र ठुलो बिचको डिफ्रेन्स भनेको चाहिँ डिफिकल्ट टाइममा देखा पर्छ। ठुला कम्पनीहरू डिफिकल्ट टाइममा सर्भाइभ हुनको लागि पर्याप्त पुँजीहरू राखेर बसेका हुन्छन्, तर साना कम्पनीहरूको डिफिकल्टीको त सानो र ठुलो पनि हुँदैन होइन। कुनै भूकम्प आयो भने यो सानो कम्पनीको यो ठुलो कम्पनीको भन्ने त हुँदैन, र सानो कम्पनीको बिल्डिङ जति बनाउन लाग्छ ठुलो कम्पनीको बिल्डिङ पनि त्यति नै खर्च लाएर बनाउने हो। त्यो भएको हुनाले जुन रिस्क एब्जर्ब गर्ने चाहिँ लार्ज क्यापको ज्यादा हुन्छ, तर रिस्क चाहिँ दुवैलाई बराबर हुन्छ। सो लार्ज क्याप नै हुन्छ लङ टर्मलाई चाहिँ, त्यो चाहिँ पेड अप क्यापिटल नै हेर्ने हो। मार्केट क्याप त हामीले तय गर्ने कुरा हो नि। ब्याङ्कहरूको एनुअल रिपोर्ट आउने क्रममा एनआरबीको CCAR 8.5 cross नगरेको ब्याङ्कले डिभिडेन्ड दिन पाउँछ पाउँदैन अवस्था क्वार्टरली 4 क्वार्टरमा 8.5 क्रस गरेको आयो भने डिभिडेन्ड दिन पाउँछ कि पाउँदैन भन्नुभएको छ। यसको प्रिन्सिपल भनेको चाहिँ पाउँदैन भन्ने नै हो। 3-4 चारवटा क्वार्टरमा एउटा क्वार्टरमा मात्रै पुगेन भने पनि त्यो रोकिने नै नियम छ। एनआरएम के गर्दा ठिक हुन्छ सर अहिलेको कन्डिसनमा भनेर 9 दिन अगाडिको कमेन्ट छ। एनआरएम अब लगातार रूपमा बजार सिग्निफिकेन्ट करेक्सन नभएको हुनाले 9 दिनको कन्डिसन र अहिलेको कन्डिसन बिचमा चाहिँ एउटै कुरा छ, होल्डिङ चेन्ज अफ क्यारेक्टर प्राप्त भएको छैन बजारको। बजारले स्पष्ट रूपमा यो ट्रेन्ड लाइन ब्रेक डाउन गरेपछि मात्रै बेच्नु चाहिँ हितकर हुन्छ। फरवर्डलाई के गर्दा ठिक होला भन्नुभएको छ। अर्को फरवर्डको धेरै साथीहरूलाई अब यसको चाहिँ प्रोफिट बुकिङ चलिरहेछ होइन। अब बजार यहाँबाट बढ्न थालेको छ, बटम यो 1470बाट अहिले 1518 छ। यदि यो बढ्दै जाने क्रममा यदि अघिल्लो हाई ब्रेक नगरिकन तल गएर यहाँ एउटा चुच्चो देखा पर्यो भने चाहिँ बेच्ने हो, नत्र भने बजार हायर लोबाट बढ्न थालेपछि चाहिँ हायर हाई नै बढ्ने चान्सेस हुन्छ, ख्याल गर्नुहोला। त्यही भएर हाम्रो अब सिचुएसन अनुसारै हो, बजारले यदि 1732 ब्रेक नगरिकन तल आउन थाल्यो भने चाहिँ प्रोफिट बुकिङ हो है। अनि अहिले सर्ट टर्म ट्रेडरको लागि प्रोफिट बुकिङ चलिरहेछ, अलिकति प्रोफिट बुकको टाइम सर्ट टर्मको घर्किसकेको छ, अर्को एउटा अपस्विङ कुर्नु होला जुन स्टार्ट भइसकेको हो। मैले एसआइपीमा मन्थली इन्भेस्ट गरिराखेको थिएँ, यो मार्केट बढेदेखि लगानी गरेको छैन, पछि बजार घटेसी गर्दा हुन्छ भनेर सोध्नु भएको छ। खासमा घटेको बेलामा लगानी गर्ने हो, बढेको बेलामा पनि लगानी गर्दा हुन्छ। तपाईँलाई अहिले अलि बढी बढिसके जस्तो लाग्यो होला होइन, तर बटमबाट हेर्दा मात्रै अलि बढ्या जस्तो लाग्यो हो, नत्र त्यत्रो ठुलो गिरावट भएको बजार अझै 70-75%ले त 3200 टच हुनै बाँकी भएको बजार 20-30%ले बढ्दैमा ढिला भयो जस्तो चाहिँ मलाई लाग्दैन है। त्यस्तो सिप गर्न स्टप नै गर्नुपर्ने वृद्धि पनि होइन यो। पिएफएल भोलि बाई गर्दा हुन्छ भनेर सोध्नु भएको छ। एकचोटि पिएफएल भोलि भने अब 9 दिन अगाडिको भोलि, अब अहिले पनि सिचुएसन सिमिलरै रहेछ। पोखरा फाइनेन्स चाहिँ एउटा ब्रेकआउटको चरणमा छ। मेरो विचारमा यो ट्रेन्ड लाइनमा आएपछि बजारमा हामीले एउटा एकुमुलेसन जोनमा छ, यो फ्ल्याग प्याटर्न बनिरहेछ। मैले अहिले तत्काललाई नै चाहिँ किन्ने कुरा भनिनँ, अघिल्लो हाई 717को ब्रेकआउट पछि चाहिँ इन्ट्री गर्दा अझ हितकर हुन्छ कि जस्तो लाग्छ है। अब यो धेरै भोलाटाइल कम्पनी हो, 661को ब्रेकआउट सँगसँगै मात्रै इन्ट्री गर्नु होला, पुल ब्याक त होस् न अलिकति। केही ब्याङ्कले सेल गरे 50% प्रोफिटमा करेक्सन आउला जस्तो लागेर बट यो भन्दा माथि गयो, अब के गर्नु भन्नुभएको छ। ब्याङ्कहरूको यो मैले भन्दा अगाडि बजारले जवाफ दिइसकेको छ, अहिले करेक्सन भइसकेको छ, करेक्सनमा उठाउँदा हुन्छ।
राधीको सेल टार्गेट कति हो अनि please recommend for stock for short term trade भन्नुभएको छ। अब सर्ट टर्म ट्रेडको लागि मैले भन्दा पनि डाटाले रिकमेन्ड गर्छ नि त तपाईँलाई। हाई बेटावाला स्टक्स, हाई अल्फावाला स्टक्सहरू हेर्नु होइन। तपाईँ नेप्से अल्फाको यो डेली नेप्से समरीमा जानु, हाई बेटामा चाहिँ ज्यादा ट्रेडिङको अपर्च्युनिटी हुन्छ, हाई अल्फामा केही राम्रो होल्डिङ गरेर फाइदा लिन सकिन्छ होइन। अब अहिले हाई बेटावाला स्टक्सहरू ब्याङ्किङ नै हो, ब्याङ्किङले बजारलाई लिडै गरिराखेको अवस्था छ। अनि हाई अल्फावाला स्टक्सहरू पनि जस्तै यो केही लघुवित्त, केबिएसएच, एनएफएसहरूको हाई अल्फा छ, चलेका त यिनीहरू नै हुन्। सर्ट टर्मको लागि हामीले यसरी नै रिस्क लिने हो। सन्ध्या लिम्बुजीले सोध्नुभएको छ, कम्पनी एक आपसमा गाभिँदा कति दिन वा मन्थमा बजारमा आउँछ? नियमले 15 महिना हो, अब 15 महिनाभन्दा बेसी पनि अब लाग्छ। अब नियमको पालना 100% हुँदैन, त्यही त हो नि समस्या। लङ टर्मको लागि लाइफ इन्सुरेन्सबाट दुईवटा कम्पनी चुज गरिदिनु न भन्नुभएको छ। अब मैले त यहाँ कसरी चुज गर्नु र होइन, कम्पनीको अहिलेको लाइफ इन्सुरेन्स सेक्टरहरूको अवस्था निहाल्नु होला, क्वार्टरली रिपोर्ट पनि आउला, त्यो पनि निहाल्नु होला। अब लाइफ इन्सुरेन्सको नेटवर्थ राम्रो भएको हिसाबले अनि त्यसको प्राइसको हिसाबले चाहिँ अब सबैभन्दा अहिले एसजेएलआइसी सबैभन्दा कम प्राइसमा बुक भ्यालुको ट्रेड भइरहेछ। आरएनएलआई, सिएलआई, आइएलआई यिनीहरू चाहिँ अब राम्रै छ होइन, त्यस यो बुक भ्यालुको नजरमा। अब कन्सिस्टेन्ट डिभिडेन्ड हिस्ट्री पनि हेर्नु होला होइन। अब नन लाइफमा तपाईँले पिबी रेसियोलाई यदि नोटिस गर्ने हो भने सलिको अनि आइजिआई, एचइआई यिनीहरू चाहिँ अब अलिकति कम बुक भ्यालुको कम दाममा ट्रेड भइराखेका हो होइन। अब योभन्दा बाहेक अब मैले अहिले यहाँ सलिको आयो भन्दैमा सलिको भोलि गएर किन्ने होइन, त्यहाँ टेक्निकल चार्ट हेर्ने हो होइन। टेक्निकल चार्टले तपाईँलाई धेरै कुराहरू चाहिँ त्यहाँ बताउँछ। जस्तै यो सलिकोको चार्ट हो नि त, अब बढिसकेको स्टक रहेछ। जुन स्टक चाहिँ 600बाट 835सम्म पुग्यो त्यो बढिसकेकै मानिन्छ होइन। अब योभन्दा अगाडि 2023को मा यो ओपनिङ भएको थियो, यो लुम्बिनीसँग मर्ज भएर त्यो प्राइसलाई पनि ब्रेक गरेको छ भनेपछि यो बढेकै कम्पनी हो। अब बढेको कम्पनी लिँदाखेरि सर्ट टर्ममा रिस्क हुन्छ, त्यो चाहिँ ख्याल गर्नु पर्यो तपाईँहरूले, त्यही हो। मैले हजुरबाट डिसिएको बारे थाहा पाएपछि एसकेबिबिएललाई छनौट गरेर 2081बाट वैशाखबाट सुरु गरेको छु। यो छनौट सही छ कि छैन भन्नुभएको छ। सही छ, तर कस्तो छ भन्दा दुईटामा एउटा चाहिँ तपाईँले हो अब लघुवित्त गर्नुभयो ग्रोथ स्टकको पर्सपेक्टिभबाट होइन, अनि अर्को चाहिँ एउटा क्यास डिभिडेन्ड दिने कुनै स्टक्समा गर्नुभयो भने पनि बेटरै हुन्छ। एसजेएलआइसी सेल र बाई के छ भनेर सोध्नु भएको छ। एसजेएलआइसीको भर्खरै कुरा पनि भएको थियो। फन्डामेन्टली त अब राम्रै देखियो होइन। अब अहिले चाहिँ टेक्निकल्ली पनि राम्रै छ, एउटा लामो एउटा मोमेन्टम ब्रेकआउट गरेको छ। मेरो साइडबाट यो अब हुने करेक्सनहरूमा गिरावटकै अवसर बढ्यो भने पनि किन्ने नै भन्ने हिसाबले बुझ्दा चाहिँ ठिकै हुन्छ। यत्तिको भनेको यत्तिको सेटअप बटम पनि लागेको छ, पटक पटकको बटम लागेको छ 397मा। अब सेक्टर रोटेसन गर्दा कुन सेक्टरमा ठिक होला भन्नुभएको छ। सेक्टर रोटेसन भनेको अब लाइफ र नन लाइफकै बाँकी हो जस्तो लाग्छ एउटा कडा स्विङ आउन चाहिँ। अब तपाईँले कमेन्ट गरुन्जेल चाहिँ यो नन लाइफ र लाइफ नै बाँकी थियो होइन। अहिले पनि लगभग धेरै त बढ्या होइन, अझै पनि अवसर चाहिँ छ। एसएचएल के गर्ने होला भन्नुभएको छ। अब तपाईँले के गर्न खोज्या हो त्यही गर्ने, किन्ने हो कि बेच्ने हो। मेरो विचारमा सर्ट टाइम फ्रेममा चाहिँ इन्ट्री रिस्क नै छ होइन, तर अब बढिराखेका स्टक रिस्क लिएर भए पनि इन्ट्री गर्नुपर्ने बाध्यता चाहिँ हुन्छ। एकेपिएलको इन्सुरेन्सको पैसाको कुरा भइसक्यो। एकेपिएलको त्यो अब क्वार्टरली रिपोर्टमै वेटिङ गर्नु होला, त्यहाँ हामीले हेर्छौँ। अक्सनको सेल 150को बाई, अक्सनको एएचपिसी 150को बाई, ओ my God कति राम्रो हो। सेल टार्गेट भनेको बढुन्जेल बढ्न दिने है, अनि जब तल झर्छ नि तब हामीले बेच्न थाल्ने। जस्तै एसएचइएलको तपाईँले भन्नुभयो, एसएच 244 छ अहिले। यो भनेको अहिले बढिराखेको छ त हतार नगर्ने। डेफिनेटली केही धागावाला क्यान्डल बनेको छ, अलिकति करेक्सन हुनसक्छ। बजारमा तपाईँले 229-30 सम्मको करेक्सन, 223 सम्मको करेक्सन पनि झेल्न पर्ने हुनसक्छ। त्यसलाई चाहिँ वेटिङ गर्ने, त्यसलाई सम्हालेरै बस्ने। अपीको बारेमा बताइदिनुहोस् न, कतिसम्म जान्छ भनेर सोध्नु भएको छ अपीको बारेमा। अब यस्तो कतिसम्म जान्छ भन्दा पनि गएर भर्खरै अब 285बाट 75 फर्क्यो। अब सुटिङ स्टार सेलिङ गर्नकै लागि रिजर्भ गर्ने त यो सेटअप होइन, बढुन्जेल वेट गर्नु होला है। आरएनएलआईको फ्युचर कस्तो छ, कति पोटेन्सियल भएको कम्पनी हो भन्नुभएको छ। अब आइपिओबाट नयाँ आएको कम्पनीको बिजनेस ग्रोथ एकदम राम्रो छ। अरूको चाहिँ बरु स्याचुरेटेड लेभलमा पुगेर सङ्घर्ष गरिरहेछन् नयाँ पोलिसिजहरू बेच्न, होइन। यो अरू नयाँ कम्पनीहरूको त ठिक छ है, बरु प्राइस पो मिलेको छ कि छैन त्यो पो हेर्नु पऱ्यो त। फ्युचर छ अरे भन्दैमा ओभर भ्यालुड किन्ने भएन, एकदम टुप्पामा किन्ने कुरा भएन। बजार चाहिँ 400बाट 563सम्म पुगेको कम्पनी हो। अलिकति आइपिओको जुन ओपनिङ रेटलाई बिट गरेको छ, अहिलेलाई त बाइङ होल्डिङलाई नै अगाडि बढाउँदै जानु होला है। 100% पब्लिक सेयर भएको कम्पनीको मालिक को हुन्छ, कस्तो निर्देशनमा, कसको निर्देशनमा चल्छ भन्नुभएको छ। हरेक वर्ष एजिएमबाट उनीहरूले आफ्नो सञ्चालक नियुक्त गर्छ, त्यो नै उनीहरूको सञ्चालकहरू हुन्। त्यहाँ 100% पब्लिक पनि होइन, 12% चाहिँ पब्लिक हो। अनि त्यसपछि आधारभूत सेयर धनी हुन्छ, जसको सेयर रजिस्ट्रारको कार्यालयले लगत राखिराखेको हुन्छ है। मलाई सधैँ तपाईँको भिडियोले ऊर्जा दिन्छ, 5 वर्षदेखि हेर्छु। Oh my god, thank you so much SS technical search everything, उहाँलाई thank you so much. म सूर्यकुमार सिराहा गोलबजारबाट। अबको बुलमा कुन सेक्टरले लिड गरा र नेपालमा कोही छ जसले 42 खर्ब बराबरको सबै सेयर किन्न सक्छ? यो कानुनले त दिँदैन, तर अनुमान गरौँ भन्नुभएको छ। मेरो शुभकामना छ हजुरलाई, हजुर नै यो पर्सन सक्षम पर्सन बन्नुहोस् होइन। अनि अर्को बुललाई लिड गर्ने भनेको चाहिँ मैले कमर्सियल ब्याङ्क र हाइड्रो नै देखाएको छु है। त्यो अहिले बजारले पनि त्यो कुरा देखाइरहेछ। एनआइसिएल होल्ड गर्दा राम्रो कि सोल्ड गर्दा राम्रो? एनआइसिएलको बारेमा आजको अवस्थाले मेरो विचारमा चाहिँ यो अब अहिलेलाई त होल्डै गर्दा राम्रो, किनकि भर्खरै एउटा केही ट्रेन्ड लाइन ब्रेकआउट गरेर बजारले ठुल्ठुलो हायर लो बनाएर, हेर्नु त, ठुलो ठुलो हायर लो बनाएर बढिराखेको बेलामा चाहिँ बजारको मोमेन्टम कडै छ भन्न सकिन्छ होइन। अब अहिले चाहिँ एउटा करेक्सन हुन पनि सक्ला, तर आधी जति घट्यो भने त्यही 950सम्मको करेक्सनको चाहिँ रिस्क छ, नत्र भने चाहिँ इन्ट्रीमा चाहिँ अलि रिस्क नहोला बजारको ट्रेन्ड हेरेर। म तपाईँको भिडियो एभ्रिडे वाच गर्छु, तपाईँको एक्सप्लेनेसन एकदम स्मुथ लाग्छ र सर यो एनयुबिएल र सिजेडबिएलको डिभिडेन्ड भइसक्यो हो र भन्नुभएको छ। भएको छैन, यो वर्ष म्युचुअल फन्डहरूले मात्रै घोषणा गरेका छन्, अरूको बाँकी छ है। निफ्राको स्टक किन्दा हुन्छ भनेर सोध्नु भएको छ। किन नहुनु, निफ्रा भर्खरै एउटा ठुलो ट्रेन्ड लाइनको ब्रेकआउट भएर बल्ल मुभमेन्ट आएको कम्पनी हो होइन। अझै पनि सर्ट टर्ममा फाइदाको अवस्था चाहिँ देखिन्छ। विशाल बजारको भनिदिनु भन्नुभएको छ बिबिसीको। अब फन्डामेन्टल्ली भ्यालु इन्भेस्टिङको प्रिन्सिपल एउटा लगानीकर्ताको यो एउटा एक्सपेक्टेसन अनुसार त अलिकति चुनौतीपूर्ण नै कम्पनी हो, तर ट्रेडरको एङ्गलबाट चाहिँ फेरि पनि एउटा राम्रो अपर्च्युनिटी क्रिएट गरिराखेको कम्पनी हो है। मेरो साइडबाट चाहिँ किन्ने कुरामा समर्थन छ। एसेन्डिङ ट्रायङ्गल प्याटर्नको अप्पर ब्रेकआउट पनि भएको छ, यो त झनै राम्रो कुरा भयो फेरि। अपी कतिसम्म जान्छ भनिदिनु न भनेर कमेन्ट गर्नुभएको छ। सर यसको जवाफ हुँदैन जीवन बस्नेतजी। पहिलो कुरो यो यस्ता स्टक्सहरू जतिन्जेल गइराखेको छ जान दिनुहोस्, जब जान धर्म आउँछ नि त्यति बेला सर्ट टर्म ट्रेडरले प्रफिट बुक गर्ने। त्यहाँ तपाईँले दुईवटा कुरा, चेन्ज अफ क्यारेक्टर र ब्रेक अफ स्ट्रक्चर भन्ने बुझ्नुपर्छ। त्यो दुईवटा कुरा टेक्निकल्ली डिटेक्ट गर्न सक्नुहोस्। मैले डेली मार्केटको भिडियोमा सधैँ भन्ने गरेको छु, हेर्नु भएको छ होला। त्यो नहुन्जेलसम्म बढ्छ भन्ने बुझ्नुहोस् न। न्युटनको चाल सम्बन्धी नियम हो क्या। बजारको गति, कुनै पनि वस्तुको गति तबसम्म समान गतिले अगाडि बढिरहेको छ जबसम्म त्यसमा एक्सटर्नल फोर्सको प्रयोग हुँदैन। अब एक्सटर्नल फोर्सको कहिले प्रयोग हुन्छ तपाईँ हामीलाई थाहा हुँदैन कि। नेपाल इन्सुरेन्स कम्पनी कस्तो, फन्डामेन्टल कस्तो छ लङ टर्मको लागि भन्नुभएको छ। राम्रो कम्पनी हो, इन्सुरेन्सहरूमा म पनि आशावादी छु निकै। नेपाल इन्सुरेन्स भन्नुभयो होइन, एनआइसिएलको बारेमा सोध्नुभयो। अब 1009को स्टक्स हो र अघिल्लो बुलको प्राइस पनि एक्सिड गरिसकेको छ। अहिलेलाई लङ टर्म नसोच्नु होला, सर्ट टर्म मिड टर्म सोच्नु होला। लङ भनेको अब त्यो भनौँ न एक किसिमले लङ भन्ने बित्तिकै तपाईँलाई यहाँ अहिले किनेर होल्डै मात्रै गर्ने नसोच्नु होला। बजारले यो एउटा बुलिसको जुन यो र्याली छ नि, यो ट्रेन्ड लाइनलाई रेस्पेक्ट गरुन्जेल मात्रै होल्ड गर्नु होला। सर्ट टर्म ट्रेड गर्ने हो भने यसलाई चाहिँ सप्लाईको एरिया र यसलाई चाहिँ डिमान्डको एरियामा गर्नु होला है त। हस् त, आजको लागि यो भिडियो यति नै। अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। अर्को मेरो 124औँ श्रृङ्खला हुन्छ र त्यसमा यदि तपाईँ मेरो तर्फबाट राय कमेन्ट लिन चाहनुहुन्छ भने मेरो 123औँ भिडियो अर्थात् यो भिडियोको कमेन्टमा कमेन्ट गर्नुहोला। Thank you.